कस्तो पानी परेको भने भिज्यो नि। बुढो यहाँ हेर्नु त, यो पनि हेर्नु ल।
ओहो, होइन, आज के को खुसियालीमा हो श्रीमतीज्यू नयाँ नयाँ लुगा ल्यायो त?
बजारमा हिँड्दा हिँड्दै यो कपडामा खुब आँखा पऱ्यो मेरो। तपाईँलाई त यस्तो कपडा खुब सुहाउँछ भनेर मैले लिएर आएको नि।
अनि मेरो लागि मात्रै ल्यायो कि तिम्रो लागि पनि ल्यायौ?
अहिले मेरो लागि ल्याउनु पर्ने खासै जरुरी थिएन, त्यही भएर ल्याएन। तर बुढो अहिले नल्याएको चाहिँ मैले तिजको भाग राखेको हो नि, तिजमा त यसपालि मलाई भाइरल साडी किनिदिनुपर्छ।
हुन्छ, किनिदिन्छु बाबा, किनिदिन्छु। हेर बागमती, तिमी बजार गएको छ, आउँदाखेरि भोक लाग्छ भनेर मैले खाजा बनाएर राखेको छु।
आम्मामा, होइन आज घाम नलाएर किन दिनभरि पानी पर्यो भन्ने त कुरो यस्तो पो, के को खुसियालीमा हो बुढो यो सब?
तिमी आफूले अस्ति भनेको होइन, म अरूको विश्वास होइन तिम्रो विश्वास गर्छु भनेर, त्यही भएर मैले पनि तिम्रो विश्वास गरेँ। यो सब विश्वासको खुसियालीमा गरेको।
तिमीले त विश्वासको कुरा गर्छौ नि बुढो, तर के गर्नु गाउँभरि अविश्वासको कुरा फैलिरहेछ।
होइन, के अविश्वासको कुरा फैलिरहेछ र गाउँमा?
होइन हाम्रो काका र इन्द्रकमल काकीको सम्बन्ध के हो के बुढो? काकाले घरमा भन्दा बढी बाहिर समय दिइरहेछन्।
होइन, के भनेको बागमती तिमीले? कसले के भनेर काकाको विषयमा?
अघि म बजारबाट आउँदाखेरि बागमती काकीलाई कहिले भित्राउने भनेर जिस्काउँदै थिए गाउँलेहरूले। होइन घरमा बुढी नभएको एकल महिलाको घरमा चाहिँ किन जानुपर्ने के हाम्रो काकालाई?
यस्तै पारा हो भने हाम्रो काकाले हाम्रो नाक काट्छ, तिमीलाई इज्जतको डरै छैन।
त्यति धेरै फुर्सद भए भए तेरो नाक मात्र होइन कपालै काटिन्थ्यो। त्यो चुडेल तँलाई सुहाएकै छैन। अनि मेरो विषयमा के कुरा हुँदै थियो?
काका, तपाईँ र इन्द्रकमलको सम्बन्ध के हो? गाउँमा सबैले तपाईँहरूको कुरा काट्दैछ। यतिको पाको मान्छेलाई हामीले सम्झाउनु पर्ने हो?
कागले कान लग्यो भन्दैमा कागको पछि लाग्ने होइन, आफ्नो कान छाम्ने। बुढेसकालमा काका खुसी भएको हेर्न नसक्ने पाजी सडेल।
देख्यौ बुढो, बुढेसकालमा यिनलाई खुसी हुनु परेको छ, केही न केही गडबडी छ ल।
अब यसरी हुँदैन बागमती, हामीले हाम्रो काकाको निगरानी गर्नुपर्छ। छोटो यो कुरा, तिमीलाई नि भोक लाग्यो होला, जाऊ खाजा खान। यो त खाजा खानु।